हामीसँग पार्टी थियो, हामीसँग विचार थियो, हाम्रा चाहिँ मतलब जनताहरू थिए, शहीद परिवार थिए। र त्यति मात्र होइन, एउटा नेतृत्वको चाहिँ हैसियतले सबै राजकोटवासी, कालीकोटवासी र नेपालवासी चाहिँ जनताहरूले सहयोग गरेर मतलब बिचल्ली भएन चाहिँ हामी बाँच्यौँ। र मान्छे चाहिँ भोकै र नागै मरेको इतिहास छैन भनौँ भने लकडाउनमा मरेको इतिहास छ। तर साँच्चै चाहिँ मतलब तपाईँ हामी क्रान्तिकारीहरू नागै भोकै मर्नु पर्दैन, मरेपछि पनि शहीद भइन्छ, धेरै ठुलो कुरा चाहिँ छैन। जिन्दगी कसले चाहिँ मतलब के भन्दाखेरि अजम्बरी चाहिँ छ र। त्यसो भएको हुनाले क्रान्तिकारीहरूले, राष्ट्रवादीहरूले, परिवर्तन चाहने मित्रहरूले, सहयोद्धाहरूले, पूर्व मित्रहरूले, धेरै धेरै मानिसहरूले, कालीकोटवासी सबैले तपाईँहरूले सहयोग गर्नुभयो। म जेलको 28 महिना बित्दाखेरि मलाई चाहिँ अगाडि बढाउन अथवा क्रान्तिलाई अगाडि बढाउन, क्रान्तिकारी विचारलाई चाहिँ मलाई अगाडि बढाउन जे जुनसुकै मतलब भावनाले भए पनि तपाईँहरूले जो सहयोग गर्नुभयो र हामी यहाँ एउटा विजय भएर सफल भएर म यहाँ आउन सफल भएँ। तपाईँहरूको सहयोग नभएको भए पनि मलाई के भन्दाखेरि केही समस्याहरू आउँथ्यो होला। यस अर्थमा तपाईँहरू सहयोग गर्ने सबै सहयोग मतलब के भन्दाखेरि सहयोगी मनहरूलाई, सहयोगी चाहिँ मतलब विचारहरूलाई, सहयोगी व्यक्तिहरूलाई र सहयोगी चाहिँ मतलब सङ्गठनहरूलाई म विशेष मतलब धन्यवाद दिन चाहन्छु र बधाई दिन चाहन्छु। सँगसँगै म फेरि दोहोऱ्याउन चाहन्छु, म मानिसहरूलाई अथवा प्रत्येक क्रान्तिकारीहरूलाई के पनि लागेको थियो होला भने जेलमै यिनीहरू 5-7 वर्ष चाहिँ बस्छन्, किनकि 5-7 वर्ष बसाल्ने गरिकन मलाई उनीहरूले षड्यन्त्र रचेका थिए अथवा योजना बनाएका थिए। त्यसकारणले यति छिटै आउँछन् भन्ने चाहिँ मलाई थिएन उनीहरूलाई। र हामी आयौँ। किन आयौँ भने तपाईँहरूको सङ्घर्ष, पार्टीको सङ्घर्ष, पार्टीको चाहिँ मलाई सङ्घर्ष, शहीदहरूको सङ्घर्ष, के अरे शहीदहरूको एउटा चाहिँ बल, जनताको बल, क्रान्तिकारीहरूको र खास गरी हाम्रो कानुनी मोर्चामा लड्ने एकराज भण्डारीको नेतृत्वमा रहेको चाहिँ मलाई जो टिम थियो त्यसलाई पनि म विशेष यो अवसरमा सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। र उहाँहरू सबैको सङ्घर्षले हामी आयौँ। र यो म एकदमै दोहोरे टेरे भन्न चाहन्छु, म जेलबाट निस्केको छु र मैले माम्न प्रतिमा चोकमा पनि भनेको छु, म जेलबाट निस्केको छु, म जेलबाट निस्केको छु। र म 3 वर्ष, झन्डै 3 वर्षपछि कालीकोट पनि फर्केको छु, राजकोट फर्केको छु। र म पनि यो पनि म दोहोऱ्याएर तेर्याएर भन्छु, म फर्केको छु, म फर्केको छु। म फर्केको छु। र मलाई अभिनन्दन कार्यक्रम गर्नु जुन कार्यक्रमसँग जोडेर गरिएको छ त्यसको पनि मर्म छ भन्ने मैले बुझेको छु। म धेरै गम्भीर भएको छु, म धेरै जिम्मेवार भएर चाहिँ मलाई के भन्दाखेरि म बोलिरहेको छु, त्यसको मर्म छ। माम्न मलाई जिल्लाले स्वागत गर्यो। त्यो स्वागत कार्यक्रम केमा गर्यो भने 3 बुँदे सहमति जो सरकारसँग भयो र प्रतिबन्ध हट्यो, राजबन्दीलाई रिहाई गर्नुपर्ने त्यहाँ चाहिँ एउटा सहमति थियो, त्यो अहिलेसम्म रिहाई गरिएको छैन। सरकारले त्यो के अरे सहमति कार्यान्वयन गरेको छैन, साथीहरू भित्र छन्। हामी पनि सरकारले त्यो सहमति कार्यान्वयन गरेको कारणले हामी आएको होइन, बाहिर आएको होइन। हामी कानुनी सङ्घर्ष चाहिँ मतलब लडेर त्यो सङ्घर्षमा विजय हासिल गरेर हामी निस्केको हो। अहिले पनि 115-16 जना साथीहरू भित्र छन्। यो सन्दर्भमा म ती साथीहरूको निशर्त सम्पूर्ण राजबन्दीको रिहाईको म यो सरकारसँग जोरदार माग गर्न चाहन्छु। र मलाई के भन्दाखेरि र यो पनि स्मरण गराउन चाहन्छु कि जनयुद्ध हुँदाखेरि 40 सूत्रीय माग जनमोर्चाको तर्फबाट पेश गरिएको थियो र सरकारले त्यो पुरा नगरेपछि जनयुद्ध भएको थियो। आज देउवालाई, यो देशको प्रधानमन्त्रीलाई म स्मरण गराउन चाहन्छु, यदि यो माग पुरा भएनन्, हाम्रो कुराहरू, हाम्रा एजेन्डाहरूलाई सुनिएन भनेपछि 115 40 सूत्रीय मात्रै होइनन्, 115 जति साथी छन् ती भित्र ती 115 सूत्रीय मागमा परिणत हुन्छन् ती सबै। त्यसो भएको हुनाले यसलाई पनि म गम्भीरतापूर्वक लिन मलाई अनुरोध गर्छु। र मेरो प्रसङ्ग के थियो भने हो त्यो सहमति कार्यान्वयन गर्नु पर्यो, राजबन्दी रिहाई गर्नु पर्यो भनेर हाम्रो केन्द्रीय समितिको भर्खरै असोज 1 गतेदेखि 5 गतेसम्म मतलब चाहिँ सम्पन्न भएको 11औं केन्द्रीय समितिको पूर्ण बैठकले निर्णय गरे अनुसार विरोध गर्ने विरोध सभा थियो मामलामा। त्यो विरोध सभामा मलाई स्वागत गरियो, सम्मान गरियो, अभिनन्दन गरियो। यसको पनि मर्म छ, अर्थ छ भन्ने बुझिएको छ। सँगसँगै यहाँ चाहिँ यो युवाहरूको चाहिँ सम्मेलन, युवाहरूको सम्मेलनमा सम्मान र स्वागत गरिएको छ र मलाई नयाँ ऊर्जा पैदा भएको छ। म जेलमा बस्दाखेरि अलिकति बुढोपन लागिहाल्यो कि भन्ने परिरहेको थियो मलाई चाहिँ अलिकति भरम चाहिँ। युवाहरूको सम्मेलनमा जो स्वागत गरियो, युवा हुनको लागि, युवा भएर फेरि लड्नको लागि यो एउटा सन्देश दिने, प्रेरित गर्ने यहाँ केही मर्म छ। र यो विरोध, यो राज्यका विरुद्ध सङ्घर्ष गर्ने कार्यक्रममा सम्मान गर्नेको अर्थ छ र महत्त्व छ। र यो अर्थमा म यहाँ जिल्लाको पार्टी, जिल्लाका नेताहरू, इन्चार्ज विराट, रणदीप, सेक्रेटरी र यहाँ सबै मतलब चाहिँ जिल्ला कमिटीका कमरेडहरू, यहाँका सबै कमरेडहरूलाई म चाहिँ विशेष यो अवसरमा धन्यवाद दिन चाहन्छु। यहाँको सबै पार्टी पङ्क्तिलाई धन्यवाद दिन चाहन्छु। अब यति भनिसकेपछि मेरो भाषण सक्नुपर्ने सके पनि हुने हो हैन। अब अलिकति चाहिँ यहाँ अर्को एउटा मैले तपाईँहरूलाई अघि सुरुमा भूमिका बाँध्दाखेरि भनेको थिएँ चाहिँ यो खुसीको क्षण भनेपछि एउटा हामी कहिलेदेखि नभेट भएका, म जेलमा परेर आएको दसैँको अवसर भेट भयो, यो एउटा खुसीको पहिलो सन्दर्भ, पहिलो विषय यही नै हो। दोस्रो खुसीको विषय चाहिँ भन्छु भनेर मैले तपाईँहरूलाई भनेको थिएँ, त्यो हाम्रो कार्यक्रमसँग सम्बन्धित छ। कार्यक्रमसँग सम्बन्धित अथवा हाम्रो राजनीतिक चाहिँ एजेन्डासँग सम्बन्धित चाहिँ मलाई विषय छ। यसमा अलिकति भनेर म आफ्नो विषय म सक्नेछु। त्यो भनेको के हो भने हेर्नुहोस्, तपाईँ हामी सबैलाई के थाहा छ भने यो नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो, संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भयो र पहिलो निर्वाचनबाट चाहिँ बनेको संविधान सभाले संविधान बनाउन सकेन र फेरि दोस्रो संविधान सभाको निर्वाचन भयो र नेताहरूलाई के भनेर राजनीतिमा के स्थापित गरियो भने संविधान बनेपछि सबै समस्याको समाधान हुन्छ, संविधान नबन्ने भयो, संविधान नबन्ने भयो भन्ने चाहिँ एउटा स्थिति बन्यो। र मान्छेको दिमाग कस्तो भयो भने संविधान बने होइजाला, संविधान बने सबै समाधान हुन्थ्यो होला भन्नेतिर लिएर गयो। चाहिँ कस्तो संविधान भन्ने नै गयो, संविधान आयो हुँदो हो भन्नेतिर मान्छे आत्तियो। त्यसैमा भूकम्प गयो, तपाईँको 72 सालमा भूकम्प गयो र त्यो एउटा मानवीय संवेदनाको एउटा विशिष्ट अवसर चाहिँ मलाई छोपेर चाहिँ नेपालमा संविधान जारी गरियो र नयाँ व्यवस्था आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल नयाँ व्यवस्था आयो भनेर चाहिँ मतलब दाबी गरियो। राजनीतिक क्रान्ति पुरा भयो, अब आर्थिक क्रान्तिमा लाग्ने हो भनेर भनियो र राजनीतिक क्रान्तिको आवश्यकता छैन, राजनीतिक आन्दोलनको आवश्यकता छैन भनेर भनियो र 74 सालमा निर्वाचन भयो, चुनाव भयो र तपाईँहरू सबैलाई भरम पर्यो, सबै मान्छेहरूलाई भरम पर्यो हो। हुन पनि मतलब चाहिँ यत्रो लड्या छ, जनयुद्ध लड्या छ, त्यत्रो रगत बग्या छ, नयाँ व्यवस्था पनि आएको छ। यी विप्लवका पार्टीका किन यी बहिष्कार गर्ने होलान्, यी विप्लव पार्टीका किन चाहिँ यहाँ बम पड्काउनेतिर लागेका होलान् भनेर तपाईँहरूले भन्न नसक्यो भने भित्रभित्रै त्यति चित्त बुझिएको थिएन त्यति बेला। हाम्रो कुरा, हाम्रो चाहिँ मलाई के भन्दाखेरि नारा, एजेन्डा त्यो चाहिँ मलाई बुझिएको थिएन र मलाई तपाईँहरूलाई के भरम परेको थियो भने यो नयाँ व्यवस्था हो, यो नयाँ व्यवस्थाले केही गर्छ र केही हुन्छ भन्ने परेको थियो चाहिँ होइन। र हामीलाई त गाह्रै भयो चाहिँ तपाईँको, हामीलाई के गाह्रो भयो भने बहिष्कार गर्न गाह्रो भयो। म उत्तर कोरिया गएर चाहिँ वैशाख 10 गते चाहिँ नेपाल फर्के, 11 गते केन्द्रीय समितिको बैठक भयो। त्यो 11 गतेको केन्द्रीय समितिको बैठकले मलाई चाहिँ भेरी कर्णालीमा हेर्ने जिम्मा दियो र स्पेसल्ली त्यो चुनावको बेला चाहिँ मलाई के भन्दा कालीकोट खट्ने भनेर दियो र त्यो 74 सालको चुनावमा कालीकोट चाहिँ मलाई मैले जिम्मा लिएर आएँ र आउँदा आउँदै आम्ना कहाँ तल पुच्छेगा आउँदा चाहिँ मलाई के भन्दाखेरि पुलिससँग झडप भयो। तपाईँहरू सबैले थाहा छ चाहिँ, सायद हामी गिरफ्तार गर्न गएको हो त्यो पुलिस चाहिँ, त्यो गिरफ्तार गर्न गएको जनताले चाहिँ प्रतिवाद गरिदिए, त्यही बरु पुलिसैतिर अलिअलि चाहिँ मलाई के भन्दाखेरि समस्या आयो, हामीतिर केही समस्या आएन, त्यहाँ चाहिँ भयो। त्यसपछि गएर मालकोटमा उत्कर्षमा पुग्यो, त्यो चाहिँ 74 सालको चुनावमा मालकोटमा चुनावै हुन सकेन, मलाई अर्को चुनाव मलाई के अरे पुनः चुनाव गर्नुपर्ने स्थिति आयो चाहिँ, त्यो बहिष्कार गऱ्यौँ हामीले। र यहाँ त कालीकोटको लागि त भन्नु चाहिँ केही छैन, देशैभरि बम पड्काएर एउटा बम पड्काउने पार्टी छ, त्यो पार्टीले यो नयाँ भनेको व्यवस्थाबाट केही पनि हुँदैन, बहिष्कार गर्नुपर्छ भनेको छ भनेर त सबैले सुने नि। बमको आवाज, बम पड्काउने पार्टीको नाम त सबैले जनताले सुने र सुरुमा भरममा थिए जनता कि नयाँ व्यवस्थाका नयाँ प्रतिनिधिले, नयाँ नेताले, नयाँ सरकारले केही गर्छ। अब नेपालको राजनीतिमा के अरे हेर्न बाँकी के थियो भने कम्युनिस्टको एकता र कम्युनिस्टको बहुमत हेर्न बाँकी थियो। एमाले र माओवादी केन्द्र मिले, कम्युनिस्टको सबभन्दा ठुलो पार्टी पनि बन्यो, बहुमत पनि मतलब सरकार बन्यो चाहिँ। र जनताहरूले धेरै आशा र अपेक्षा गरेको थियो। धेरै आशा र अपेक्षा पनि केही अहिले चाहिँ घर लगाइदिने, अहिले नै मतलब के भन्दाखेरि चाहिँ सबै गरिदिने मतलब चाहिँ होस् भन्ने जनताको थिएन। कम्तीमा नयाँ कुरा चाहिँ एउटा सुरुवात होस्, नयाँ चाहिँ मतलब विषय सुरुवात होस्, नातावाद कृपावाद नहोस्, भ्रष्टाचार नहोस्, अरूको बारेमा मात्रै, आफ्नो बारेमा होइन, पुँजीवादमा त आफ्नो बारेमा मात्रै सोध्छन्, कम्तीमा कम्युनिस्ट भएपछि अरूका बारेमा पनि सोच्ने होलान्, यस्तै चाहिँ मलाई आशा अपेक्षा थियो जनताको। तर नयाँ सरकार बनिसकेपछि र 1-2 वर्ष हुँदै 3 वर्ष बितिसकेपछि मानिसहरूको दिमागमा, तपाईँहरूको जनताको दिमागमा के पर्यो भने होइन उस्तै रहेछ, उस्तै त भयो, ठ्याक्कै अहिले त्यही छ। यो नढाँटिकन भित्रैबाट मतलब भन्दाखेरि आज हामी कर्मचारीलाई भेटिरहेका छौँ, हामी सेनालाई भेटिरहेका छौँ, नेपालको पुलिसलाई भेटिरहेका छौँ, नेपालका चाहिँ सबै जनताहरूलाई, शहीद परिवारलाई भेटिरहेका छौँ, हामीले हाम्रा पार्टीकाहरूलाई भेटिरहेका छौँ, अरूका पार्टीकालाई पनि भेटिराखेका छौँ। सबै मान्छे, कोही पनि मान्छे आजको व्यवस्थासँग, आजको सरकारसँग, आजका शासकहरूसँग, आजको नेतृत्वसँग सन्तुष्ट छैन। यो व्यवस्था नयाँ व्यवस्था हो है, यो नयाँ सुरुवात गर्यो है भनेर अनुभूति गराउनेसम्म पनि काम गर्न असफल भयो यो व्यवस्था। र मान्छेको चाहिँ मलाई के भन्दाखेरि जनताको मनमा त्यो कुरा आयो चाहिँ, यो किन भयो, यो कसरी भयो? र बरु के भयो भने कम्युनिस्टहरूले पहिलेदेखि तपाईँहरूको बिचमा हजारौँचोटि भनेको कुरा, संसद भनेको गफ गर्ने अखडा हो। कसको? पुँजीवादीहरूको, बुर्जुवाहरूको गफ गर्ने अखडा हो संसद भनेको भन्ने कुरा व्यवहार त पुष्टि भयो। गफमा त केही बाँकी छैन, गफ त ठुला ठुला भए सरकारका। ए गफका कुरै छोडिदिनुहोस् न, तपाईँको रेल आइहाल्यो गफमा, पानी जहाज आइहाल्यो, ग्यास पाइप आइहाले, यहाँ तपाईँहरूका घर घरमा के के ल्याउनु पर्ने हो, के के हुनुपर्ने हो, जागिर पनि भइहाल्यो, भ्रष्टाचार शून्य पनि भइहाल्यो, गफमा केही बाँकी छ हुन? गफ गर्ने अखडामा परिणत भयो र वास्तविक व्यवहारिक जीवनमा केही पनि भएन। अब यो के को सङ्केत हो, यो के को परिणाम हो? हामीले यसो विचार गऱ्यौँ, हामीले हिसाब गऱ्यौँ, यो नेताहरूलाई गाली गरेर, मान्छेहरूलाई गाली गरेर, पार्टीलाई गाली गरेर यो समस्या समाधान हुन्छ? यहाँ भाषण गर्दाखेरि सामान्यतया त्यस्तै हुन्छ क्या, होइन? मेरो पार्टीको मैले प्रशंसा गर्छु यहाँ भाषण गरे भए अरू विरोधी पार्टीको अथवा अरू पार्टीको भण्डाफोर गर्छु, तिनको चाहिँ आलोचना गर्छु, अर्को पार्टीको आएर त्यही गर्छ। सामान्यतया नेताले आएर भाषण गर्दा त्यही हुन्छ भन्ने तपाईँहरूको रेडिमेड दिमाग छ। अब त्यो दिमागले हुँदैन। अब तपाईँहरू परिवर्तन हुनु पर्यो, हामी पनि परिवर्तन हुनु पर्यो। यो मान्छेको दोष होइन, यो व्यक्तिको दोष होइन, नेताको दोष होइन। नेपाली काङ्ग्रेसका नेताहरूले पनि राम्रै गर्ने सोचेका थिए तर असफल भए। त्यसपछि झापा विद्रोहबाट जन्मेको, 28 सालको झापा विद्रोहबाट जन्मेको एमाले 46 सालपछि उसले पनि प्रयत्न गर्यो, अझ काङ्ग्रेसभन्दा अलिकति उसले राम्रो गर्यो, एनजिओ आइएनजिओ ल्याएर चाहिँ जागिर खागिर दियो। अलिकति पछिल्लो मान्यता के थियो भने एमाले भएपछि जागिर खान पाइन्छ सजिलै भन्ने मान्यता बनाएको थिए, गाउँमा चाहिँ बनेको थियो। त्यो एमाले पनि कोसिस गरेको तर असफल भयो। पछिल्लो चरणमा माओवादी, सबभन्दा ठुलो उदाहरण माओवादी। माओवादीले कम दुःख गरेको छ, माओवादीको कम रगत बगेको छ। माओवादी जनयुद्धलाई चाहिँ मतलब के भन्दाखेरि तपाईँहरूले सम्मान गर्नुपर्छ, त्यो महान युद्ध थियो, त्यसलाई अहिले चाहिँ खिसी गर्नु हुँदैन। जनयुद्धबाटै मतलब माथि आएका मान्छेहरूले अहिले खिसी टिउरी गरेर बसिरहेछन् जनयुद्धको। यसमा विदेशीहरूको षड्यन्त्र छ, चाहिँ साम्राज्यवादीहरूको षड्यन्त्र छ। महान जनयुद्ध हो, त्यसको उचाइलाई कम गर्न दिनुहुन्न। र त्यो माओवादीले त्यत्रो त्याग गर्यो, तपस्या गर्यो। तपाईँहरू सबैको, सबै कालीकोटवासी सम्पूर्ण जनताको त्यहाँ लगानी छ, आँसु छ, रगत छ, पसिना छ, सबै लगानी छ। र माओवादीले प्रतिबद्धता पनि जाहेर गरेको थियो, हामी अरूले जस्तो गर्दैनौँ, हामीले अरूले जस्तो धोका दिँदैनौँ, हामी अन्तिमसम्म जनतालाई पुर्याउँछौँ भनेर भनिएको थियो। त्यो प्रतिबद्धता सहित चाहिँ माओवादी आयो र सबैले चाहिँ सहयोग गरे, जनयुद्ध उत्कर्षमा पुग्यो। तर माओवादीबाट पनि त्यही समस्या दोहोरियो। त्यसो भए पनि एक खालको निराशा, एक खालको चाहिँ मतलब के भन्दाखेरि, एक खालको चाहिँ मतलब के भन्दाखेरि एउटा वितृष्णा राजनीतिप्रति नेताप्रति नै जाग्ने स्थिति भयो। र त्यो बेला हामीले फेरि क्रान्तिको झन्डा उठायौँ, हामी विप्लवको नेतृत्वमा क्रान्तिको झन्डा उठायौँ। र कालीकोटका अधिकांश नेता प्रकाण्ड कमरेड तपाईँहरूले सुन्नुभएको छ, दुई दुईचोटि मन्त्री हुनुभएको र कर्णालीको चाहिँ एकदम मलाई कर्णालीको नबनाउँ, कर्णालीमा जन्मेको र राष्ट्रिय रूपमै अन्तर्राष्ट्रिय रूपमै चाहिँ अहिले चर्चित प्रकाण्ड यहीँ सँगसँगै म पनि, सँगसँगै एटम, हितमान, भिरकुटी होइन, त्यसपछि विराट होइन, सबै यहाँ चाहिँ मलाई के भन्दाखेरि रणदीप होइन, तपाईँहरू सबै अझ धेरै छन् चाहिँ हामीसँग चाहिँ सबै नेताहरू यतापट्टि चाहिँ लागे विप्लवको नेतृत्वमा चाहिँ। यसरी चाहिँ मलाई के भन्दाखेरि हामी अगाडि बढ्यौँ र क्रान्तिको झन्डालाई अगाडि बढायौँ। र त्यति बेला के भनियो, हामीलाई त्यति पत्तै याद थिएन, यो किन गर्दा हुन्न यस्तो मन्त्री हुने, यहाँ पूर्वक्ताले पनि भन्नुभयो होइन, कमरेडहरूले यी उता लागे भए मन्त्री होइजाने थिए, यता लागेर बेकार चाहिँ भयो भनेर चाहिँ भन्ने। अझ हुँदा हुँदा त लाटा यी एकदम लाटा हुने, लाटा पछाडि को लाग्ने भयो।
होइन, बाठा पछाडि लाग्ने चलन छ अहिले, होइन? अनि लाटा नेता भयो भनेर चाहिँ मलाई तपाईँहरूलाई अलिकति तपाईँहरूको गुनासो आलोचना पनि छ। तर तपाईँहरूलाई यो सन्दर्भमा भन्नुपर्ने कुरा के छ भने हामीले भनेको कुरा सुरुमा चाहिँ मलाई के भन्दाखेरि पत्याएन, तर हामीले भनेकोतिर देश गयो। जनतालाई के पर्यो भन्दाखेरि यो व्यवस्था ठिक रहेनछ भन्ने चाहिँ पर्यो। त्यो भएपछि अनि जनताको बिचमा गयो त सबै जनता हामीतिर लाग्ने भयो। त्यही भएर सरकारले प्रतिबन्ध लगायो जनतामा जान नपाउन् भनेर। कति कति चाहिँ मलाई गर्दा सजिलो कुरा छ, तपाईँहरूले सजिलै बुझ्नुपर्ने कुरा, यो अनौठो कुरा हो। कम्युनिस्ट सरकारले कम्युनिस्टमाथि नै प्रतिबन्ध लगाएको मतलब के भन्दाखेरि यो अनौठो घटना चाहिँ नेपालमा बन्यो। त्यसको एकमात्र उद्देश्य के हो भने उनीहरूले काम गर्न सकेनन्, त्यो व्यवस्थाले काम गर्न सकेन, त्यो व्यवस्था चाहिँ असफल भयो। त्यस कारणले गर्दाखेरि जनता हामीतिर लाग्छन् भनेर उनले प्रतिबन्ध लगाए। तर प्रतिबन्ध पनि अप्रभावकारी भयो, निष्काम भयो, निष्प्रभावी भयो र प्रतिबन्ध हटाउन चाहिँ मलाई सरकार बाध्य भयो। अहिले प्रतिबन्ध हटेको छ। र म के भन्दै थिएँ तपाईँहरूलाई भन्दाखेरि यो नेताहरूले पार्टीहरूले राम्रो गर्न खोजेर पनि किन राम्रो भएन त भन्नाले माओवादी नेताले प्रचण्डले नराम्रो गर्न खोज्या होइन नि त। प्रचण्ड त के महान महान मान्छे हुने, माओ पछिको महान चाहिँ मतलब क्रान्तिकारी हुने इच्छा थियो प्रचण्डलाई पनि। मलाई लाग्छ सबै नेतालाई, बाबुरामलाई पनि त्यो इच्छा हुँदो हो, तर किन भएन? म त्यहाँ थिएँ तपाईँहरूको छलफलमा। यहाँ नेताहरूलाई मात्रै गाली गरेर, पार्टीलाई मात्रै गाली गरेर भएन, किनकि यो साँचो जो छ नि व्यवस्थाको खराबी हो, यो राज्य व्यवस्थाको खराबी हो। यो अहिलेको व्यवस्था भनेको संसदीय दलाल पुँजीवादी व्यवस्था हो। यो रूप मात्रै फेरेको हो। यो सङ्घीय भने पनि, यो गणतन्त्र भने पनि, लोकतन्त्र भने पनि, प्रजातन्त्र भने पनि, अनि सङ्घीय भने पनि, जे भने पनि, मतलब यो एकदम नयाँ भने पनि यो रूपमा शब्दमा मात्रै नयाँ हो। सारा त नेपालमा संसदीय दलाल पुँजीवादी राज्य व्यवस्था छँदैछ। त्यस कारणले यो चाहिँ मलाई समस्या भएको र त्यो असफल भएको छ, जनताले देख्ने गरी असफल भएको छ। किन भएको छ भन्दाखेरि कम्युनिस्टको एकता भएर पनि फुट जोगाउन सकेन कम्युनिस्टको एकता, झन्डै दुई तिहाईको बहुमत सरकार भएर पनि संसद चलेन, दुई दुईचोटि विघटन भयो। र त मुख्य कुरा, अझ त्योभन्दा महत्त्वपूर्ण कुरा, जनताको मनमा दिमागमा के पर्यो भने सबै उस्तै रहेछन्, जो आए पनि उस्तै रहेछन् भन्ने पर्यो। यो पर्नु नै सबभन्दा ठुलो व्यवस्थाको असफलता हो, शासकहरूको असफलता हो, सरकारको असफलता हो। त्यस कारणले यो संसदीय पुँजीवादी व्यवस्था असफल भयो र जनताहरूले विकल्प खोज्न थाले र विकल्प पनि देख्दैन। अब यो विप्लवका थिए, प्रतिबन्ध छ। अब विप्लवका पार्टीका हौँ भने मैले पुलिस समातिहाल्ने, विप्लवका हौँ भन्नु पनि मिलिरहेको छैन। यो व्यवस्था र यी शासकहरूलाई पनि चित्त बुझेको छैन। यो अवस्थामा जनता गयो चाहिँ। त्यसो भएको हुनाले अब यो परिस्थितिमा सबै मान्छेलाई के पर्यो भने पुरानो व्यवस्था असफल भयो, यहाँबाट हुँदैन भन्नेमा गए र राजनीति भन्ने काङ्ग्रेस सडकमा गयो, त्यो भन्ने ए माओवादी सडकमा गयो, त्यो भन्ने एमाले सडकमा गयो। र सुनिँदैछ कि एमा के अरे प्रचण्डहरू र माधव कुमार नेपालहरूले यो संसद विघटनका विरुद्ध आन्दोलन गर्दाखेरि 34 करोड रुपियाँ मात्रै, प्रचण्डको मात्रै 34 करोड रुपियाँ खर्च भयो त्यो जुलुस लगाउँदाखेरि। राजनीति आन्दोलन जरुरी छैन भन्ने पार्टीका मान्छेले, एमालेहरूले केपी ओली, त्यति बेला केपी ओलीले सरकारको तर्फबाट जन परिचालन गर्दाखेरि 35 दुना 70 करोड रुपियाँ खर्च भएको छ। त्यहाँ त्यो पैसा कहाँबाट आएको हो? त्यो पैसा के हो? जो बजेट भन्ने आउँछ नि, जो तपाईँहरूलाई विकास निर्माण भनेर रुपियाँ आउँछन् नि, ती रुपियाँ भनेका ती तपाईँ हाम्रो करबाट जम्मा भएका रुपियाँ हुन् ती। त्यो हामीले राम्रोसँग बुझ्नुपर्छ, तपाईँहरूका रुपियाँ हुन् ती। र जो विदेशीले अनुदान दिन्छ नि, विदेशीले जो ऋण दिन्छ नि, त्यो ऋण पनि तपाईँ हाम्रा टाउकामा ऋण छ। अहिले कति रुपियाँ ऋण पुग्यो तपाईँहरूको टाउकोमा थाहा छ तपाईँहरूलाई? 52,000 एकजना मान्छेको चाहिँ मतलब के भन्दाखेरि टाउकोमा ऋण छ। दुई परिवार जोही पनि मात्रै मतलब भएको दुई परिवार छ भनेपछि 1,04,000 रुपियाँ ऋण तिर्नुपर्छ विदेशीको। त्यो कहिले ल्याइकन खानुभयो तपाईँहरूले? हामीले कहिले ल्याइकन पायौँ रुपियाँ? ती रुपियाँ ती सबै तपाईँ हाम्रो नाममा आएको पैसा हुन् ती सब। यहाँ त मतलब आफ्नो बाबुको सम्पत्ति हो भने जस्तो गर्छन् मान्छेहरू चाहिँ। मैले पहिले म मामनामा चाहिँ त्यो जीविसको बैठकमा जाने बेला मैले भनेको थिएँ कि नेताहरूलाई, यो प्रत्येक बैठकमा मुख्य मुख्य नेता किन जाने, अरू सहायकलाई पठाइदिउँ। प्रत्येक बैठकमा गयो, मकन समिति चाहियो, मकन चाहिँ मलाई यो उपभोक्ता चाहियो, मेरा मान्छे हाल्नु पऱ्यो भनेर झगडा हुन्छ, मकन यो योजना चाहियो भनेर दिनभरि झगडा गरेपछि राजनीति गर्नेले, समाज बनाउनेले, देश बनाउनेले दिनभरि झगडा गर्यो, साँझ अलि रिल्याक्स गर्नलाई अलिकति पियो अनि देश बन्छ। यसो हुँदैन, नगरौँ। हामी मुख्य मान्छे नजाउँ, सहायक मान्छे पठाइदिउँ, हामी यहाँ बसौँ, बरु छलफल गरौँ, पढौँ, शुक्रबार शुक्रबार, शनिबार शनिबार सैद्धान्तिक वैचारिक छलफल गरौँ भनेर मैले प्रस्ताव गरेको चाहिँ नेताहरू सबैलाई, खास गरी वामपन्थी भन्ने नेताहरूलाई विरोध कसैले गरेनन्, समर्थन पनि कसैले गरेनन्।